सबैलाई नमस्ते। हामीले आज गीत पनि सुन्यौँ, स्पिच कन्टेस्ट पनि यहाँ सुन्यौँ। म अलिकति फर्मेलिटीमा नगइकन म इन्फर्मेट तरिकाले केही कुराहरू यहाँ भन्न गइरहेको छु आज। र मोटिभेसनल स्पिकरको रूपमा आज मलाई इन्भिटेसन दिनुभयो। Personally thank you so much organizing team नेसास। र आज यहाँ 5जना प्रतियोगी हुनुहुन्थ्यो होइन, सायद त्यो पनि सिलेक्टेड कति 60जनामा आउनुभएको थियो होइन। मलाई लाग्छ उहाँहरू भर्खर भर्खर आउनुभएको होला, तर मलाई के खुसी लाग्यो भने नि, भर्खर जापानमा आएर पनि स्टेजमा माइक्रोफोन यत्रो हाम्रो अगाडि उहाँले जुन स्पिच कन्टेस्ट गर्नुभयो नि, मलाई लाग्छ त्यो 5जनाले जिन्दगीमा असफलताहरू सायद कमै बेहोर्नुपर्छ। र एकचोटि जोरदार ताली हाम्रो 5जना प्रतियोगीहरूलाई। आज म सक्सेस र फेलियरको बारेमा, केही सफलता र केही असफलताको बारेमा अलिकता भन्छु, त्यसपछि लाइफको बारेमा अलिकता भन्छु। यो आध्यात्मिक र स्पिरिचुअल कुराहरू होइन, यो रियालिटीको कुराहरू हो। कति मैले पढेको, कति मैले जानेको, कति यहाँले मलाई सिकाएको, कति मैले यहाँलाई सिकाएको कुराहरूमा म केही मिनट यहाँसँग हुन्छु। जिन्दगीमा what is life? Life के हो? कसैले भन्छ लाइफ भनेको चाहिँ एउटा नदी हो, यो तर्नुपर्छ। लाइफ भनेको एउटा बाटो हो, काट्नुपर्छ। लाइफ भनेको एउटा चाहिँ प्रब्लम हो, सल्भ गर्नुपर्छ, what ever blah blah blah. तर लाइफ भनेको नि एउटा मुभी, एउटा फिल्म हो। स्पेसली मेरो एजको कुरा गर्नुहुन्छ भने मेरो एजको चाहिँ एउटा first half has already finish, has gone, गइसक्यो। अब मसँग बाँकी सेकेन्ड हाफ मात्र छ। यो मेरो लाइफको कुरा हो, त्यो एउटा मुभीको कुरा भयो। मुभीमा डाइरेक्टर एउटा हुन्छ, प्रड्युसर एउटा हुन्छ, म्युजिक डिरेक्टर एउटा हुन्छ। तर यो सेकेन्ड हाफको मुभीमा चाहिँ म आफै डाइरेक्टर हो, म आफै प्रड्युसर हो, म एक्टर पनि आफै हो। अब मेरो हातमा छ यसलाई ह्याप्पी एन्डिङ दिने कि नदिने भन्ने कुरा। सो लेडिज एन्ड जेन्टलमेन, यो सबै हाम्रो आफ्नो दिमाग र सोचमा भर पर्छ। दिनमा मोर देन 60,000 सोचहरू आउँछ हाम्रो दिमागमा। अब त्यसबाट राम्रो कुरा लिने कि नराम्रो कुरा लिने, यो हाम्रो हातमा कुरा। जब सोच कुरा हो, जब तपाईँको सोच स्ट्रङ भएर आउँछ नि, तपाईँको पर्पसलाई पनि स्ट्रङ बनाउँछ। जब तपाईँको पर्पसलाई स्ट्रङ बनाउँछ नि, तपाईँ गोललाई, लक्षित गरेको गोललाई हासिल गर्नको लागि it's very easy. Suppose एउटा फुटबल ग्राउन्डमा दुईटा गोल पोस्ट भयो भने के हुन्छ? फुटबल हामी हाल्छौँ, उताको टिमले उतातिर खेलाएर आउँछ, आफूले पास गरेर आउँछ, यताको टिमले यता पास गरेर आउँछ। किनकि त्यहाँ गोल पोस्ट हुँदैन, हान्ने ठाउँ नै हुँदैन। जब गोल पोस्ट हुन्छ नि, अनि आफ्नो साथीहरूले पास गरेर हामी बल्ल गोल पोस्टतिर लाग्छौँ। लाइफ पनि त्यही हो लेडिज एन्ड जेन्टलमेन। जबसम्म हामीले आफ्नो गोललाई निर्गोल गर्न सक्दैनौँ, तबसम्म तपाईँको पर्पस स्ट्रङ भएर आउँदैन। जबसम्म तपाईँको पर्पस स्ट्रङ भएर आउँदैन, तपाईँको थट्स जतिसुकै पोजिटिभ आए पनि हुनेवाला केही पनि छैन। त्यही भएर पहिला लाइफमा स्पेसली म युथहरू यहाँ विद्यार्थीहरू आउनुभएको छ, आफ्नो लाइफको बारेमा एउटा गोल सेट गर्नुहोस्। It's very easy. लाइफको बारेमा त मैले भने, अब फर्स्ट हाफ मेरो त तपाईँको त फर्स्ट हाफ अझै स्टार्टिङ भइरहेको छ अहिले पनि होइन, हाम्रो त फर्स्ट हाफ गइसक्यो, सेकेन्ड हाफमा ह्याप्पी एन्डिङ दिने कि नदिने यो सबै तपाईँको हातमा कुराहरू हो। अनि मान्छेहरू भन्छ नि, म सफल भइनँ, मैले गर्न सकिनँ लाइफमा यार, प्रगति गर्न सकिनँ यार, त्यहाँ इन्टरभ्यू दिएँ म फेल भएँ यार, मैले युएसमा ट्राई गरेको थिएँ, मेरो भिसा रिजेक्टेड भयो यार, जापान 3 टाइममा म आएँ यार, के गर्ने यार, युनिभर्सिटीमा गएको छु, अब मैले जब हन्टिङ गर्नु पर्यो, अब यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। तपाईँहरू एउटा हामी सानो सानो सफलतालाई कहिले पनि केलाउँदैनौँ। तपाईँ एसएलसी पास गर्नुभयो नि, त्यो तपाईँको सफलता हो। +2 गर्नुभयो नि, त्यो तपाईँको सफलता हो। तपाईँ एम्बेसीमा गएर आफ्नो डकुमेन्ट सबमिट गर्नुभयो नि, भिसा लिनुभयो नि, त्यो तपाईँको सफलता भयो। लाइफमा अप्स एन्ड डाउन सबैको हुन्छ। मलाई लाइफमा एउटा मात्रै एउटा मान्छे देखाउनुहोस् जसको लाइफमा अप मात्रै भयो डाउन कहिले पनि भएको छैन, अप मात्रै भयो डाउन कहिले पनि भएको, कोही पनि छ? कोही पनि छैन। आज संसारको ठुल्ठुला धनीहरू, बिलियनियर्सहरूको कुरा गर्नुहोस्। म दुईजनाको इक्जाम्पल दिन चाहन्छु। एकजना जो केएफसीमा हामी खान जान्छौँ नि, केन्टकी फ्राइड चिकन, उहाँले 60 वर्षमा क्रस गरेपछि आफ्नो लाइफलाई ह्याप्पी एन्डिङ दिनुभयो, जबकि उहाँले धेरैपल्ट सुसाइड गर्ने एटेम्प गर्नुभयो उहाँले। तर सुसाइड गर्ने बेला उहाँले एउटा त्यो सुसाइड नोट लेख्ने बेलामा चाहिँ, होइन यार, लाइफमा त मैले अझै पनि केही गर्नु छ, म सक्छु यार। उहाँको 5 वर्षमा जब 5-6 वर्षको उमेर हुन्थ्यो उहाँको बुवा बित्नुभयो।
त्यसपछि 16 वर्षमा उहाँले स्कुल छोड्नु पर्यो। उहाँको आमाले अर्को बिहा गर्नुभयो, उहाँको स्टेप फादरसँग उहाँको सम्बन्ध राम्रो भएन। 17 वर्षसम्म 4वटा जागिर उहाँले छोड्नुभयो लेडिज एन्ड जेन्टलमेन। त्यसपछि उहाँले फेरि पनि सङ्घर्ष गर्दै गर्नुभयो। जसको आफ्नो बाउ छैन, जसको आफ्नो आमा छैन, जसको आफ्नो छोराछोरी छैन, बिहा गर्नुभयो 18मा, 19 वर्षमा बच्चा पनि जन्मियो। त्यो बच्चा लिएर फेरि उहाँको वाइफ जानुभयो 19 वर्षमा, फेरि जागिर खानुभयो, ल स्कुलमा एडमिट गर्नुभयो, त्यहाँ उहाँ रिजेक्ट हुनुभयो। गर्दै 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 सानो क्याफेमा एउटा जागिर खानुभयो। तर उहाँको एउटा स्ट्रङ पोइन्ट के थियो भने नि, चिकनलाई मिक्स गरेर बनाएर त्यसलाई गर्ने सक्ने उहाँको क्षमता थियो। त्यसमा उहाँ इन्जोय गर्नुहुन्थ्यो क्या, मजाले हुनुहुन्थ्यो त्यसमा चाहिँ। त्यही भएर चाहिँ उहाँले चाहिँ लास्टमा उहाँलाई रिटायर हुनुभयो त्यो क्याफेबाट र $105, $105 उहाँले पाउनुभयो। त्यहाँबाट फेरि पनि उहाँले अलिकता मसलाहरू किनेर, फ्राई प्यान किनेर बनाएर डोर टु डोर सर्भिस गर्नुभयो। मोर देन 1000 रेस्टुरेन्टमा उहाँले रेसिपी देखाउनु भयो। उहाँलाई कसै कुनै पनि रेस्टुरेन्टले मानेन, सबै रेस्टुरेन्टले उहाँलाई रिजेक्ट गर्यो। फाइनल्ली एउटा रेस्टुरेन्टले let's try भनेको केन्टकी फ्राइड चिकन आज मोर देन 220 कन्ट्रिजमा आज छ। 60 वर्ष कटिसकेपछि त्यो पनि जसले जुन व्यक्तिको लाइफमा कोही पनि छैन दायाँ बायाँ, जसले आत्महत्या गरेर धेरै ट्राई गर्यो, सुसाइड गरेर ट्राई गर्यो, आज त्यो व्यक्ति 220वटा ठाउँमा चाहिँ फ्रेन्चाइजर छ केएफसीको। र त्यसको केही वर्ष पछाडि चाइनाको एकजना युवक त्यही केन्टकी फ्राइड चिकनमा इन्टरभ्यूको लागि दिने गयो। जम्मा 24 पिपुलले अप्लाई गरेको थियो, 24जनाले अप्लाई, सरी 23वटा सिटमा आएकोमा 24जनाले अप्लाई गरेको थियो। एकजना व्यक्ति मात्र रिजेक्ट भयो। उहाँको नाम हो ज्याक मा, अलिबाबा ग्रुपको सिइओ हुनुहुन्छ उहाँ पनि। उहाँ एकजना मात्रै हुनुभयो। त्यसपछि उहाँले फेरि फर्केर कति ठाउँमा जानुभयो, हार्वर्ड युनिभर्सिटीमा उहाँ 10 पल्ट रिजेक्ट हुनुभयो। अनि उहाँले जहिले भन्छ नि, तपाईँ रिजेक्ट कहीँ हुनुहुन्छ नि, तपाईँ कहीँ अनसक्सेस हुन्छ नि, जब तपाईँ फेलर हुन्छ नि, तपाईँ अझै स्ट्रङ बन्नुहुन्छ भित्रको भित्र। उहाँ 10 पल्ट हार्वर्डमा रिजेक्ट हुनुभयो युनिभर्सिटीमा। त्यसपछि 24जनामा अप्लाई गरेकोमा 23जना माग्यो, त्यसमा एकजना उहाँ मात्रै पर्नु भएन। आज उहाँ टप 50मा हुनुहुन्छ, वर्ल्डमा बिलियनर्स हुनुहुन्छ, रिचेस्ट पर्सन, चाइनाको नम्बर 1 धनी मान्छे। मैले भन्न खोजेको के भन्दा भने तपाईँहरू लाइफमा सानो सानो सफलतालाई हेर्नुहुन्छ अनि ठुलो सफलता हेर्नुहुन्छ कि। त्यही भएर हाम्रो लाइफमा चाहिँ अलिकता अलिकता अब्सट्याकल्सहरू आइ नै रहन्छ, नम्बर 1। अनि अर्को इम्पोर्टेन्ट कुरा के भन्यो नि, लाइफमा जहिले पनि आफ्नो नजरले आफूलाई हेर्ने एउटा प्रयास गर्नुहोस्। म जुन पोइन्टमा आउँदैछु नि, यो पोइन्टमा फेरि ध्यान दिएर सुन्नुहोस्। लाइफमा आफ्नो नजरले आफूलाई हेर्ने एउटा प्रयास गर्नुहोस्। जस्तो एउटा 60 वर्षको अरबपतिले एउटा दुईवटा कुराहरू भनिरहेको हुन्छ स्टेजमा, होइन? अनि त्यहाँबाट 25 वर्षको एउटा यङ केटाले हेरेर, ओ my goodness, यस्तो 60 वर्षको यस्तो अरबपति हुन पाएको भए त म चाहिँ बिजनेस एक्सपान्ड गर्थेँ कि। उसको नजरले यो मान्छेलाई हेरिरहेको छ। यहाँ हेर्नुहोस् त, फेरि पोइन्टमा आउनुहोस्। उसको नजरले यो मान्छेलाई हेरेको छ, 60 वर्षको यस्तो मान्छेले यत्रो ठुलो बिजनेस गरेको छ, म भइदिएको भए त म चाहिँ बिजनेस एक्सपान्ड गर्थेँ, प्राइभेट जेटमा जान्थेँ, यो गाडी किन्थेँ, त्यहाँ जान्थेँ, यस्तो गर्थेँ, आदि इत्यादि। त्यो उसको नजरले यो मान्छेलाई हेरेर हुन्छ। र यो सबभन्दा लाइफ संसारमा सबभन्दा खुसी उसले त्यो 25 वर्षको चिटोले यङले यही 60 वर्षको अरबपतिलाई देखेर आउँछ। तर यो अरबपतिले फेरि त्यो मान्छेलाई हेरेर के भन्छ भने, कास यो 25 वर्षको छिटो म हुन पाएको भए म अहिले जति प्रगति गरेको थिएँ लाइफमा योभन्दा बढी अझै पनि गर्छु। त्यही भएर तपाईँसँग टाइम अहिले पनि छ। अनि के भन्छ भने, यो केटासँग त डायबिटिज पनि छैन होला, ब्लड प्रेसर पनि छैन, सुगर पनि भएको छैन होला त, सबै चिज हेल्दी पनि ठिक छ, मेरो त कपाल पनि गइसक्यो, यसको कपाल पनि छ, ह्यान्डसम पनि छ केटा, हाइट पनि छ, राम्रो पनि छ, यसको एज भइदिएको भए यो एजबाट म फेरि आफ्नो लाइफ करियर स्टार्ट गरेर म अझै पनि जे पनि गर्न सक्छु। त्यो लाइफमा हामी अर्काको लाइफलाई हेरेर होइन कि लडिज एन्ड जेन्टलमेन, आफ्नो लाइफलाई हेरेर, आफ्नो लाइफलाई आफैले अब्जर्भ गरेर अडाप्ट गर्ने कुराहरू धेरै छन्। त्यो अडाप्ट गरेर अब्जर्भ गर्ने कुराहरू भनेको हाम्रो कम्युनिटी हो, हाम्रो समाज हो। हामी सिक्ने सबै त्यहीँबाट कुराहरू हो, अरू कहीँबाट पनि छैन। यहाँ मध्येमा अहिले ल्याङ्ग्वेज स्टुडेन्ट भन्ने मान्छेहरू कतिजना हुन्छ? हात उठाउनु मलाई, ल्याङ्ग्वेज मात्रै पढाउनेहरू, पढ्ने स्टुडेन्टहरू ल्याङ्ग्वेज स्टुडेन्टमा आउनु। ओके, मैले अस्ति एउटा फेसबुकमा छ नि एउटा स्ट्रेन्थ र विकनेसको बारेमा एउटा मैले भिडियो अपलोड गरेको थिएँ, 5 मिनट्सको भिडियो अपलोड गरेको थिएँ। त्यसमा मैले मेसी फुटबल प्लेयर मेसीको पनि इक्जाम्पल दिएको थिएँ। जबसम्म तपाईँहरूले छ नि ज्याक माले भने जस्तो जबसम्म तपाईँले फेलरको बारेमा, अनसक्सेसको बारेमा, रिजेक्टेडमा युज टु हुनुहुन्न र त्यसलाई जबसम्म सेयर गर्नुहुन्न नि, तपाईँलाई कसैले के भन्नु भने तपाईँ लजाउनुहुन्छ। त्यही भएर आफू फेल भएको, आफू रिजेक्टेड भएको एटलिस्ट तपाईँको फ्यामिली, तपाईँको फ्रेन्ड्स र तपाईँको सर्कलमा जति सक्नुहुन्छ तपाईँ सेयर गर्नुहोस्। हामी फेलर भएको गर्दैनौँ, हामीहरू राम्रो भएको, हामी सक्सेस भएको कुराहरू मात्र हामी आफ्नो सर्कलमा, आफ्नो छिमेकीमा, आफ्नो फ्यामिलीमा गर्छौँ नि। जति सक्छौँ त्यति गर्नुहोस्। र एउटा मान्नुहोस् नमान्नुहोस्, यो वर्ल्डमा मोर देन 95% मान्छेहरू, मोर देन 95% मान्छेको फर्स्ट लाइफ भनेको एकदम वर्स्ट हुन्छ। हेर्नुहोस्, सेकेन्ड लाइफ भनेको एकदम ह्याप्पी हुन्छ। तपाईँ जति पनि संसारको 1 नम्बरदेखि लिएर 10 नम्बर धनी सयौँ मिलियनर्सको कुरा गर्नुहोस्, जसको पनि कुरा गर्नुहोस्, तपाईँको फर्स्ट हाफ चाहिँ एकदमै नराम्रो हुन्छ, सेकेन्ड हाफ चाहिँ धेरै राम्रो हुन्छ। मैले अलिबाबाको सिइओको कुरा गरेँ, तपाईँको त्यो स्यान्डर्स, यो हाम्रो केएफसीको स्यान्डर्सको कुरा गर्नुहोस्, बिल गेट्स तपाईँको चाहिँ ड्रप आउट स्टुडेन्टहरू ऊ पनि, तपाईँको चाहिँ माइकल जोर्डनको कुरा गर्नुहोस्, उसलाई चाहिँ एउटा बास्केटबल खेल्न आउँदैन भने निकालिदिएको मान्छे आज वर्ल्ड किङ भयो, बास्केटबलको किङ भयो। तपाईँको त्यो एउटा फेलर र अनसक्सेसले चाहिँ मान्छेलाई अलिकति निखार्ने कामहरू गर्छ। त्यो भयो भन्नेमा हामी आत्तिनु भने चाहिँ हुँदै हुँदैन। र हाम्रो एउटा कुरा के छ भने, हाम्रो अघि मैले गोल सेटको कुरा गरेँ। गोल सेट गर्दाखेरि के हुन्छ भने तपाईँ जति परिश्रम गर्नुहुन्छ नि, जति मिहिनेत गर्नुहुन्छ नि, जति तपाईँ अहिले हुनुहुन्छ नि, तपाईँले त्योभन्दा बढी कहिले पनि लाइफमा पाउन सक्नुहुन्न। फेरि म पोइन्टमा आउँछु, यहाँ हेर्नुहोस् है त, तपाईँले जति हुनुहुन्छ नि, तपाईँले आफूलाई आफूलाई परिवर्तन जबसम्म गर्नु नि, तपाईँले यति नै पाउनुहुन्छ। म 100% ग्यारेन्टीको साथ भन्छु, त्योभन्दा 1% तपाईँले पाउन सक्नुहुन्न, बरु तपाईँ कम पाउनुहुन्छ। त्यही भएर हरेक पटक तपाईँले आफूले आफूलाई परिवर्तन गर्ने अलिकति पनि कुराहरू गर्न सक्नु भएन भने यो लेखेर राख्नुहोस्, मैले आजको दिन ओसाकामा आएर बोलेको छु, यो कुरो फरक परेछ भने तपाईँले मलाई एक थप्पड दिए पनि फरक पर्दैन जाने। यो मेरो कमिटमेन्ट हो, यो मेरो प्रमिस हो तपाईँहरूसँग। त्यही भएर हरेक पटक सोसाइटीमा हिँड्दाखेरि, कम्युनिटीमा हिँड्दाखेरि कसैसँग अब्जर्भ गरेर, कसैसँग स्टडी गरेर उहाँसँग एउटा कुरा लिएर तपाईँले अलिकति परिवर्तन गर्न सक्नुभयो भने तपाईँको आउटपुट र रिटर्न पनि त्यही अनुसारकै आउँछ। त्यो चाहिँ 100%, यसमा कुनै पनि डाउटै छैन। त्यही भएर आज तपाईँहरूसँग म यहाँ नागोयाबाट म आएको छु। आज एउटा कमिटमेन्ट तपाईँहरूलाई गराउँछु। यदि सबैजना लाइफमा सक्सेस र सफल हुनुहुन्छ भने म सानो टिप्स दिन गइरहेको छु आज, र म च्यालेन्ज पनि गर्छु र प्रमिस पनि गर्छु। यदि तपाईँले यो टिप्स लिनुभयो भने तपाईँको लाइफमा केही चेन्जेस आउन सक्छ। यदि if you are agree with me, are you agree with me? Are you agree with me? एउटा कुरा याद गर्नुहोस्, जिन्दगीमा लाइफमा जो मान्छे गेङ्की हुँदैन नि, जो मान्छे फिट हुँदैन, जो मान्छे हेल्दी हुँदैन नि, त्यो मान्छे कहिले पनि प्रगति गर्न सक्दैन है। Are you agree with me? Exactly. जिन्दगीमा सक्ने कुराहरू, जिन्दगीमा सानो सानो कमिटमेन्ट हुन्छ नि, सानो सानो प्रमिसहरू छ नि, स्टार्ट गर्नुहोस् गर्नको लागि। म लास्टमा आइसकेँ। जिन्दगीमा सानो सानो कमिटमेन्ट र सानो सानो प्रमिसहरू भनेको कस्तो भने नि, जस्तो ल म भोलि बिहानदेखि, भोलिदेखिको दिनदेखि म एभ्री डे म 4 लिटर्स पानी चाहिँ खान्छु है, यो सकिन्छ गर्नलाई, राइट? सकिन्छ नि। अथवा म केही नभए पनि म स्टेसनबाट घरमा फर्किसकेपछि, म ड्रेस चेन्ज गरिसकेपछि म 20 मिनट्स वाक चाहिँ गर्छु। यो चाहिँ मेरो इभिनिङ वाक हो। स्टेसनबाट घरमा बसेर इभिनिङ वाक होइन त्यो चाहिँ, त्यो बाहेक होइन, त्यो बाहेक म चाहिँ 20 मिनट्स वाक गर्छु। तपाईँ सुन्दा अचम्म लाग्छ यसले के हुन्छ भन्ने कुराहरू होइन, तर यो चाहिँ साइन्टिफिकली प्रुभ पनि गरेको छ। जब तपाईँको दिमाग र मस्तिष्कले छ नि आफूले गरेको कमिटमेन्ट र प्रमिसलाई फुलफिल गर्नुहुन्छ नि, तपाईँलाई सानो सानो त्यो सफलता हो। तपाईँको जब कमिटमेन्ट गर्नुहुन्छ नि, ल म अब चाहिँ भोलिदेखि 4 लिटर्स पानी डेली पिउँछु, या म 20 मिनट्स चाहिँ म वाक गर्छु, या जेन्ट्सहरूले चाहिँ म चाहिँ 20 चोटि म पुसअप गर्छु र यसलाई म बढाउँछु, एभ्री डे गर्छु, म उठेपछि म पहिला यो गर्छु। यो सानो सानो कमिटमेन्ट र सानो सानो प्रमिसले तपाईँको लाइफमा ठुलो ठुलो उतार चढाव ल्याउन सक्छ। त्यो मेरो ग्यारेन्टी हो। यदि भोलिबाट स्टार्ट गर्नुहोस्, दुईजना स्टार्ट गर्नुहोस्, तिनजना स्टार्ट गर्नुहोस् र 3 महिनापछि तपाईँमा चेन्जेस आएन भने नि मलाई कल गर्नुहोस्, मलाई फोन गर्नुहोस् कि तपाईँ स्ट्रेन्ज मान्छे हो कि तपाईँले गर्नु भएन, दुईटामा एउटा मात्र हुन्छ, त्योभन्दा अरू केही पनि हुँदैन। त्यही भएर जिन्दगीमा लाइफ भनेको नि beyond your imagination, beyond my imagination, beyond your imagination, beyond our imagination, हाम्रो इमेजिनेसनभन्दा फरक हुन्छ लाइफ भन्ने कुरा।
लाइफमा सानो सानो कमिटमेन्टहरू, सानो सानो सफलताहरूलाई हामीले रमाउन सिक्यौँ, सिक्न खोज्यौँ, अब्जर्भ गऱ्यौँ, आफूले आफूलाई चेन्ज र परिवर्तन गर्न सक्यौँ भने नि लाइफमा हामी धेरै कुराहरू गर्न सक्छौँ, धेरै कुराहरू छलाङ मार्न सक्छौँ। यो कुरो चाहिँ 100% नो डाउट। म मात्र गर्न सक्दछु, त्यो मेरो घमण्ड हो। म पनि गर्न सक्दछु, त्यो आत्मविश्वास हो। घमण्ड होइन, ladies and gentlemen। आत्मविश्वासका साथ अगाडि बढौँ। हामी आफ्नो उद्देश्यमा, हाम्रो आफ्नो उसमा अवश्य पनि सफल हुन्छौँ। धन्यवाद। Thank you. Jay Nepal, Jay Narayan.